धादिङको नीलकण्ठ नगरपालिका 2 पानधारे बस्ने विद्युत प्राधिकरणका कर्मचारी वर्ष 42 को भेसराज बोहराको निधन भएको छ। नीलकण्ठ नगरपालिका 14 धुवाकोट स्याउलीमा विद्युत मर्मत गर्ने क्रममा करेन्ट लागेर निधन भएको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक सुवास हमालले जानकारी दिनुभएको छ।
सर, म यहाँ साँचो खबर एचडीबाट अशोक श्रेष्ठ बोलेको। सर, यो आज यो धुवाकोटमा भएको घटनाको के हो सर? यो पोलबाट खसेको भनेको?
विद्युतको कर्मचारी करेन्ट लागेर बित्यो भनेर इन्फर्मेसन आएको थियो होइन।
हजुर, कति वर्षको सर?
हामी 1400 बजेको समयमा नगरपालिका वार्ड नम्बर 14 स्याउलीमा चाहिँ विद्युत मर्मत गर्ने क्रममा प्राधिकरणको कर्मचारी नीलकण्ठ नगरपालिका वार्ड नम्बर 2 पामदारे बस्ने वर्ष 42 को भेसराज बोहरा
हजुर। हजुर। हजुर।
र करेन्ट लागेर घाइते भई उपचारको लागि धादिङ बेसी जिल्ला अस्पताल पठायो। 15:25 मा चाहिँ उनीहरूको मृत्यु भएको छ। अब उसको आफन्तहरू आउँदै काठमाडौँबाट
जस्तो के खम्बामा चढ्न चाहिँ के कारण, के को लागि चढाएर रहेछ सर खम्बामा चाहिँ?
विद्युत मर्मत गर्नलाई चढेको।
ए, विद्युत मर्मत गर्ने क्रममा बत्ती नमारिकन चढाएर रहेछ?
अब विद्युत नमारी नै चढा होला नचढेको, अब अनुसन्धान गर्दैछौँ हामी, त्यो चाहिँ बुझ्दै।
ए
प्रारम्भिक चाहिँ अब विद्युत मर्मत गर्ने क्रममा करेन्ट लागेर भन्ने कुराहरू आयो।
हजुर।
अब बुझ्छौँ सर, पोस्टमार्टम रिपोर्ट लगायत के थियो त्यति बेला घटनाको विवरण के थियो कसो थियो बुझ्छौँ।
अहिले पोस्टमार्टमको लागि के हस्पिटलमा छ?
अस्पतालमा राखेको छ, उसको आफन्तहरू चाहिँ काठमाडौँतिर, छोरो काठमाडौँ भयो भन्ने कुरा भएको छ।
हजुर।
आउँदैछ, छोरो आइसकेपछि अनि भएर फर्दर प्रक्रिया अगाडि बढ्छ
ए हस्, धन्यवाद सर।
है त।